समावेशी लाइनको हाम्रो साकेला रङ लगाउने काम हिजोदेखि सुरु छ। यो रङ किनेर रङ किन्नलाई सहयोग गर्नुहुने सम्पूर्ण मित्रजनहरूलाई मुरी मुरी धन्यवाद छ। हामीलाई हाम्रा पितृहरूले उहाँहरू सबैलाई कल्याण गरून्, आशीर्वाद दिउन्, सधैँभरि यसरी नै साथ सहयोग मिलिरहोस्। आज चाहिँ हाम्रो साकेला, आज साकेला नाच्ने हो। आज 26 गते शनिबारको दिन, ज्येष्ठको अन्तिम शनिबार। हाम्रो सुरुवाती चरणमा हामीले भेला भएर हामी चाहिँ अन्तिम शनिबार गर्ने है भनेर सल्लाह गरेका थियौँ। हाम्रा टोलवासी हामी जो जति त्यतिखेर सहभागी भयौँ।
कुम भनेको चाहिँ घर क्या।
कोसी कुम होइन त? ल तो लेखे है त, पक्का पक्की लेखे है त म।
पक्कापक्की माथि चाहिँ आज साकेला सिली, साकेनुवा सिली, तोसी सिली नाच्ने र नाच्ने ठाउँहरूको चाहिँ तयारीमा सम्पूर्ण हाम्रो टोलवासीहरू लागिरहनु भएको छ।
दाइले लाइभ लगाएको लगाएको गर्नुहुन्छ है।
ब्याडमिन्टन प्लेयर
तपाईँले प्यार गरिदिनु होला हाम्रो दाइलाई, माया नगरिदिनु, प्यार गरिदिनु होला।
प्यार गरिदिनु होला, हाम्रो प्यार यस्तै हुँदैन फेरि प्यार। है 2081 सालको साकेलाको आज यहाँ हाम्रो चौधरीगढी नगरपालिकामा अन्तिम हो समावेशी खेलकुदमा लाइनमा खेलकुद मैदानमा सबै भर्न आइदिनु होला।
ल धन्यवाद छ पूर्व मेयर खगेन्द्र राईज्यूलाई। अब हामी यता लाग्दैछौँ, यहाँ तयारी हुँदैछ। हाम्रो
हेलो भाइ,
तिनटाको छवटा भयो, फेरि तिनटाको छवटा हुन्छ, 12वटा पुग्छ।
अब यस्तो भइगयो त ए ल
रमाइलो हुँदो रहेछ।
यस सुपर।
यहाँ चाहिँ प्ले कार्ड तयार हुँदैछ।
मनको खाँदा वाङ्गो मलाई वाङ्ने हौ, सानो सानो गल खोइ गल खोइ गल गल कहाँ लग्यो?
गल
सानो ढुङ्गा ल्याऊ त्यस्तो रोडा ल्याउ त, रोडा।
यता चाहिँ व्यापारीहरूले स्टल आफ्नो तयार गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यो मदन भण्डारी हाइवे नजिकै छ टाँसिएको यो खेल मैदान। यो खेल मैदान नै हामी प्रयोग गरिरहेका थियौँ, तर अब हामी यसैको छेउको तल्लोपट्टि यहाँ नजिकै तयार गर्दैछौँ। ल धन्यवाद। ल हाम्रो समावेशीको सिली यहाँ छ हाम्रो दिक्तेले नाच। बलगर आरोग्य बलगर
बोला दाजु
हो। ल चुप लाग्नु, हल्ला नगर्नु। ए ए नुवा नाच्नुपर्छ, नाच्नुपर्छ। ल है ल है ल है, नमस्कार नमस्कार नमस्कार। ल ल हो माले हो। ल ल है ल नयाँ प्रशिक्षार्थीहरू। ल है ल है ल है ल है। ल ज्यान घटाउ कार्यक्रम हुँदैछ। उहाँ मेरो साली चाहिँ क्यान्सर पीडित हो। उहाँ चाहिँ क्यान्सरलाई जितेर रमाउँदै हुनुहुन्छ यहाँ।
मैले खाएको छैन, यहाँले किन खाले खुवायो।
क्यान्सर पीडित, क्यान्सरलाई जितेर हेर्नुहोस् फुर्ती, बाँच्न सिक्नुपर्छ यसरी। ल अब उहाँहरूको देवालीमा हामी गएर नाच्ने कि ननाच्ने? अब नाच्नु परेन, नाच्नु पर्यो नि। ल।
साथीले यहाँ ठोक्दैछ ढोल। ए यहाँ एउटा ढोल बेगर त पनि जा नाच्दै उठ्यो। यहाँ म भिडियो खिच्दैछु, नाच।
भित्र छ है कान्छो। घाँटीमा तातो हुन्छ। नमस्ते।
नमस्ते।
आज बिहानको खानामा धेरै दिन पछाडि आइरहेछौँ। आज बिहानको खानामा हजुरहरूलाई स्वागत छ। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यो साकाला नाच्नुले गर्दा हिजो पनि अस्ति पनि हामी आउन सकेनौँ हजुरहरूसँग। अनि आजको खानामा यो भात छ, उसिनाको भात, कुखुराको मासु अनि चटनी, अनि सधैँ अब मुन्टा, मुन्टाको सिजन आएको छ है हजुर, यो मुन्टै मुन्टा। ल यतिखेर हजुर गइसक्यो।
धन्यवाद श्रीमतीलाई। Welcome back to our channel. हाम्रो च्यानलमा तपाईँहरू सम्पूर्णलाई आउनुहोस्, स्वागत छ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। जिन्दगीको के छ र भर, जिन्दगीको के छ र भर, आज र भोलि त पर, हे खोली तरेर, हे खोली तरेर, माया गयो तानसेन झरेर। यस्तै छ जिन्दगीको के छ र भर, भर छैन। तर पनि हामी केही न केही गरिरहन पर्छ, जिउनु पर्छ। जिउनको निम्ति धेरै कुराहरूको चाँजो पाँजो मिलाउनु पर्छ। त्यसैले केही न केही त गर्नै पर्छ। तर पनि हाम्रो जिन्दगी यस्तै छ। अनि जे जे भए पनि यो दुई चार दिन चाहिँ अति व्यस्त भइयो। तपाईँको चाहिँ नि आफ्नो दैनिकी काम भयो, त्यस पछाडि सामाजिक कामहरू भयो, त्यस पछाडि हाम्रो संस्कार संस्कृतिका कामहरू भए, यावत कुराहरू। अनि अत्यन्त खुसी छु म। यो भिडभाड काम भइरहँदा पनि म अत्यन्त खुसी छु।
धेरै चिसो हो कान्छा पानी? ल सुँग्नु हुँदैछ, रक्सी राख्नुभएछ कि यहाँ लगाइदिनु त यसमा।
हाम्रो यहाँ आदिहाल हाम्रो किराँत राईहरूको साकेला साकेन्वा तोसी 2081 करिब करिब हामीले सम्पन्न गऱ्यौँ। तपाईहरू सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद भन्न चाहन्छु।
मुरी मुरी धन्यवाद।
धन्यवाद। हाम्रो अब यहाँ नामको बारेमा पनि घरिघरि अलिअलि चर्चा विचर्चा हुन्छ। हाम्रो वडा नम्बर 6 को समावेशी खेल मैदानमा सधैँजसो हुने गरेको साकेला पर्वमा यहाँहरूको सहयोग र उपस्थिति मैले मान्नुपर्ने, गर्व गर्नुपर्ने अनि तपाईहरुलाई धेरै धेरै मुरी मुरी धन्यवाद सहयोग र उपस्थिति गरिदिनु भएकोमा, आइदिनु भएकोमा। आउँदा दिनहरूमा पनि यसरी नै सहयोगको अपेक्षा गर्दछु। अनि मङ्सिरमा हामी यसरी नै भव्यताका साथ साकेला सिली नाचेर तोसी पूजा गरेर मनाउनु पर्छ है। यो अग्रिम तपाईहरुलाई निम्ता छ। अनि हामी यो तपाईको चाहिँ नि किराँत सभ्यताभित्र रहेको धेरै धेरै चाहिँ नि तपाईको धर्मावलम्बीहरू छौँ, बसोबास छ हाम्रो। हामीले अस्तित्व कायम गर्नुपर्छ, सबैको अस्तित्वलाई स्वीकार गर्नुपर्छ, आफ्नो अस्तित्व पनि जोगाउनुपर्छ, आफ्नो अस्तित्व सबैले जोगाउनुपर्छ। यसका निम्ति हामीले के के गर्न आवश्यक छ? तपाईहरूबाट कमेन्ट आओस्, सुझाव आओस्, हामी थोरै थोरै भए पनि प्रयत्नमा लाग्नेछौँ भन्दै आजको खानापिना हामी खान सुरु गर्छौँ।
खाउँ, खाइसकेपछि म खाँदै गर्छु, तपाईँ गफ गर्नु ल।
ल सुरु गऱ्यौँ है,
त्यो पानी अलिक चिसो लगाउँ तपाईँलाई।
ल सुरु गऱ्यौँ।
लट्टेको साग भइन्जेल लट्टे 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 लट्टे, अब मुन्टा भएपछि मुन्टा मुन्टा।
अब यो भदौ 20-22 सम्ममा मुन्टा रहन्छ, थोर बहुत अलि चर्चामा रहन्छ, त्यस पछाडि फेरि लट्टे सुरु हुन्छ।
रायो साग, तोरी साग, अमिलो छ। तिमीहरू त आँप पाकेको सम्झना पाउँछ। के भयो करम त।
ल साथीहरू, मैले चाहिँ काप्लाक कुप्लुक खाइसकेँ। एक दुईजना साथीहरूले भन्नुहुन्थ्यो अस्ति ढिँडो भएर ढिँडो धेर भएर भात उब्रेको थियो। साथीहरूले यति लामो लामो कमेन्टमा लेख्नु भएको छ, यो बुढो कहिले नसुध्रिने भयो, हेर त भात फ्याँकेर नाश पारेर भनेर लेख्नु भएको थियो। आज चाहिँ मैले सिनिक सानिक पारेर खाएँ हजुर। ल अल्झेको सल्झेको सिनिक सानिक पार्थे।
छुदुना मल्झिन्छ।
अब हामी र हाम्रो मुकबाङ भिडियोमा हामी बोल्यौँ भने चराचुरुङ्गीहरूको आवाज त्यति सुनिँदैन, हामी बोलेनौँ भने चराचुरुङ्गीहरूको कुनै न कुनै चराचुरुङ्गीको आवाजहरू रेकर्ड भइरहन्छ। हामी हाम्रो त्यस्तो ठाउँमा छौँ, हामी हाम्रो खाना खाने त्यस्तो ठाउँ छ। अनि अलि व्यवस्थित पनि गर्न सकिएको छैन। गर्दा गर्दै गर्दा गर्दै कतितिर गर्ने, के के गर्ने, अनि हामीसँग अब ठ्याक्कै यो गर्ने अनि यति पैसा खर्च गरेर यो गर्ने भन्ने प्लान पनि छैन र त्यो प्लान गर्नको निम्ति त्यो रकम पनि छैन, निश्चित रकम छैन। रकम त हुन्छ तर निश्चित छैन, हुन्छ कि हुँदैन। केले तर्छ। अनि पोहोरको साल अलि ढिलो ढिलो मनग्गे बिरुवा खरिद गरियो, रोपियो, बचाउन सकिएन यो खडेरीले। यसपालि चाहिँ सुरुमै रोपिसकेँ मैले चाहिँ नि 10 झ्याङ मालदह आँप, 10 झ्याङ लिची, 1 झ्याङ अम्बा चाहिँ त्यो चाहिँ हाम्रो बजारमा गोविन्द भाइले, अहिले चाहिँ उद्योग वाणिज्य सङ्घको अध्यक्ष, उहाँले चाहिँ युट्युबमा हेर्नुभएछ। अनि युट्युबमा लगाए अनुसार उहाँले चाहिँ अम्बा किनेर ल्याउनु भएको छ, ठुलो ठुलो खाले अम्बा। अनि भित्रको गुदी चाहिँ काटेर निकाल्नु भएछ अनि पाकेको केरामा मोल्नु भएछ। त्यो युट्युबमा भनेअनुसार मोल्नु भएछ र राख्नु भएछ। नभन्दै राम्ररी उम्रियो अरे, धेरैलाई बाँड्नु भएछ। हिजो अस्ति म त्यहाँ टुप्लुक्क पुगेको थिएँ, अनि मैले एउटा कलकत्ता आँपको बिरुवा किनेको थिएँ बजारमा। ओहो दाजुलाई भनेर मैले एउटा अम्बाको बिरुवा राखिदिएको छु, यस्तो खाले अम्बा भनेर भन्नुभयो। अनि अब बिरुवा म किनेर रोप्ने मान्छे, दिन्छु भनेर खुसीले चाहिँ तयार भएपछि किन नलिने, मैले ल्याउनुहोस् ल्याउनुहोस् भनेर लिएँ अनि रोपी पनि सकेँ। हेरौँ कस्तो फल्छ, तर बिरुवा मजाको थियो, यत्रो यत्रो बिरुवा मजाको थियो। बोट बिरुवाहरू लगाइसक्यो। भर्सक यो चाहिँ नि असार 15 सम्ममा सबले त्यो जरा छोड्छ, किनभने अहिले तापक्रम पनि बेसी छ, चिसो पनि छ र चिसो र तापक्रम भएपछि बोट बिरुवाहरूले यतिखेर सर्लक्कै जरा फ्याँक्छ। मेरो अनुभव त्यस्तो छ, मेरो बुझाइ त्यस्तो छ। अनि लु फेरि आइगयो चरो अर्को, अघि परेवा बास्दै थियो अनि माली चरा कराउँदै थियो, अहिले चिबे ए फिस्टाको पालो आएछ। यस्तो छ। अनि हामी यो किराँत सभ्यता भित्र बसोबास गर्ने जति पनि हामी धेरै धर्मावलम्बीहरू छौँ, हामी एकले अर्काको सपोर्ट गरेकै छौँ। तर हामीभित्र केही केही त्यो हुन्छ, सबैतिर हुन्छ। तर अहिले त्यो जमातहरूको चाहिँ नि जताततै चर्चा छ, चाहे त्यो चाहिँ नि मुस्लिममा होस्, चाहे त्यो किराँतमा होस्, चाहे चाहिँ खसमा होस्, चाहे त्यो ब्राह्मणमा होस्, यस्तो पनि हुन्छ। यो नहुने कुरा होइन, त्यो स्वाभाविक पनि हो। तर अन्य त्यसलाई सहजीकरण गर्ने, व्यवस्थापन गर्ने टिमहरूको पनि खाँचो हुन्छ। त्यो सधैँ भइ नै रहन्छ, चलेरै आएको चिजहरू कुनै नौलो कुरा होइन। त्यसलाई व्यवस्थापन गर्नेहरूले समयमा यथोचित सरसल्लाह निर्णय गरेर गर्नुपर्ने हुन्छ, न कि कसैलाई लत्याएर, कसैलाई पर धकेलेर त्यस्तो गरियो भने त्यो कुनै न कुनै दिन त्यो विस्फोट हुन्छ। त्यसले हामी तपाईँलाई उँभो गति होइन, उँधो गतितिर धकेल्छ, त्यो प्रत्यक्ष अप्रत्यक्ष। त्यसैले हामीले सबैले बेलामा बुद्धि पुर्याउनुपर्छ। ती कुराहरूलाई कसरी सम्बोधन गर्न सकिन्छ, कसरी सम्बोधन गर्न सकिन्छ, त्यतातिर सबैको ध्यान जानु जरुरी छ। हामी तपाईँले पनि लाग्नुपर्छ र समाजलाई उठाउनका निम्ति हामी तपाईँले आफ्नै आफ्नै आँगनबाट त्यो पाइला उचाल्नुपर्छ र सार्नुपर्छ। मलाई त्यस्तो लाग्छ। अब तपाईँहरूलाई कस्तो लाग्छ कुन्नी? अहिले यो 2-4 दिनदेखि हाम्रो चाहिँ साँझ बिहान त्यो बर्सात हुने गरेको थियो, त्यो अहिले बर्सात रोकिएको छ, बादल लागेको छ आकाशमा, हावा चलेको छैन। हावा ठप्प भइदिँदाखेरि अहिले चाहिँ साँच्चै उखुम भएको छ, उखुम। अब टट्याङ घाम लागेर खुल्ला आकाश भएर घरि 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 सिर्र सिर्र हावा चल्दाखेरि त्यो अर्कै मौसम हुँदो रहेछ। घाम पनि त्यति नलाग्ने, बादल पनि लागिरहने, हावा पनि नचल्ने भए चाहिँ यो चाहिँ साँच्चै उखुम हुँदो रहेछ। यस्तो छ। ल, मेरो पार्टनरले पनि खानापिना खाइसकिन्। अनि
यति त जम्मै खाइसक्यो।
माछा मासु नखाएको निकै दिन भएको थियो। अनि हिजो अस्तिदेखि नै यिनले लो अब चाहिँ 100कै भए पनि ल्याउनु, एक एक पिस भए पनि खानुपर्छ भनेर भनेको हुनाले आज मैले 100 चाहिँ 100कै ल्याउने, तर 150-200को चाहिँ ल्याउनु पर्ला भनेर गएको थिएँ। मासुहरूमा कुखुराको मासु जेसुकैको मासुमा पनि तपाईँको चाहिँ अलि हाड मासु अलि मिक्स भएन भने अलिक स्वादिष्ट हुँदैन, हाम्रो बुझाइ त्यस्तो छ। अनि खुट्टा र टाउको चाहिँ कुखुराको बजारमा अलिक सस्तो छ। अनि त्यो चाहिँ 100-150मा चाहिँ केजी नै पाइन्छ। अनि त्यो अलिकति मिसाउने अनि अलिकति चाहिँ नि मासु मिसाउने, त्यसो गरेपछि भागमा पनि यसो हेर्न लायकको पर्छ। अनि भागमा धेरै त होइन, एउटादेखि दुईटा खुट्टा अनि एउटा टाउको, एउटा टाउकोलाई दुई फप्लेटा पारिन्छ, त्यो एउटा टाउको र दुई पिस अरू मासु हो भने त यो कचौरा भरिन्छ। यो कचौराभरिको मासु करिब करिब हामीलाई पुरा एक छाकलाई पुरा इनर्जी दिन्छ भन्ने बुझाइले गएको। अनि दुई तिनवटा पसल घुमेँ, पाइएन खुट्टा टाउको।
त्यो खुट्टा टाउको सस्तो हुन्छ। अनि होटलवालाले बिहानै उठ। ल हाम्रो छिमेकी गाउँको साकेला टोली,
आज तपाईँ दुवैजना यति राम्रो सुन्दर देख्नु भएको छ, यति राम्रो देख्नु भएको छ तपाईँ पनि।
शिवाई फतेपुर
आज तपाईँ फुल अन पावर इनर्जीका साथ पुरा ढोल पनि मजाले यो पनि पुरै क्यारेक्टरमा पुरै मजाले इनर्जीका साथ खेल्नु भएको थियो।
कालीखोला। ए ल ल अब हाम्रो
अनि त्यही सँगसँगै हाम्रो प्रसन्ना यति ब्युटिफुल, तपाईँ जति आज तपाईँ पनि यति पनि आएको तपाईँले यो सेक्सनहरू यति राम्रो देखाएको थियो, त्यो घन्टा युज गरेको सेक्सन यति ब्युटिफुल देखाएको थियो।
निम्तारूहरू पाहुनाहरू फर्किँदै हुनुहुन्छ। फर्किनलाई यहाँ चाहिँ नि तम्तमाएर हुनुहुन्छ।
अनि अरूको त्यो के राम्रो, अरूको त तपाईँको त क्लिप पनि
अब मिलेर बिचमा बसेर जानुहुन्छ। यसरी नै हाम्रो सहभागिताहरू जुट्दै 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 अहिले हामी यत्तिका भएका छौँ।
हाम्रो म्याक्सन पनि उहाँको क्यारेक्टर पनि मलाई एकदम राम्रो, पुरा सुरुदेखि एन्डसम्म पुरै क्यारेक्टरमा सकिसक्दा पनि पुरै हल्ला हल्ला आएर पुरै क्यारेक्टर एकदम राम्रो लाग्यो मलाई पनि। सुपर गुरु उपासनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै तपाईँलाई यो पर्फर्मेन्स दिन चाहन्छु।
Thank you, sir. Thank you, thank you, sir. I love the performance. I really enjoyed. मलाई त।